राइट पाथको सम्बन्धमा मैले पनि भर्खरै सुने, एउटा शैक्षिक परामर्श संस्था हो जसले आज 10औं ब्रान्च यहाँ खोलेको छ। यसले केवल नेपालमा मात्रै नभएर बेलायतदेखि लिएर अन्य मुलुकमा पनि राइट पाथ भन्ने संस्था खोलेर नेपाली युवाहरूलाई कसरी एउटा चाहिँ सही चाहिँ बाटो र आजका पुस्ताहरूलाई दिन सकिन्छ भन्ने पवित्र उद्देश्यका साथ यो संस्था खुलेको छ र यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि म शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा अहिले नेपालमा केही एउटा समस्या पनि छ कि हामीले अहिलेको युवाहरू हाम्रो अहिलेको जनसङ्ख्यामा 18देखि 40 वर्षको जुन चाहिँ एज ग्रुपको मान्छेलाई हामी युवा पनि भन्ने गर्छौँ। त युवाहरू हरेक मुलुकको लागि परिवर्तनका लागि, मुलुकको विकासका लागि, समृद्धिका लागि युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा दुई मत छैन। र अहिले सारा युवाहरू चाहिँ विदेशप्रतिको चाहना र नेपाल चाहिँ केही पनि छैन नेपालमा भन्ने किसिमको एउटा जुन चाहिँ न्यारेटिभ एउटा तयार भएको छ, यो वास्तवमा राम्रो कुरो होइन। यद्यपि शिक्षा आर्जन गर्ने भन्ने कुरो आफैमा अत्यन्त राम्रो हो। संसारको कुनै पनि मुलुकमा शिक्षा बेटर एजुकेसनको लागि हामी जान सक्छौँ र यो मुलुकमा फेरि फर्कन सक्ने वातावरण पनि बनाउन सक्छौँ। र अहिले नेपालको जनसङ्ख्यामा हाम्रो यस्तो एउटा मुलुक हो जुन कि 18देखि 20सम्म 40सम्मको जुन युवाहरूको अत्यधिक बहुमत भएको यो मुलुक हो। संसारमा धेरै मुलुकमा अब चाहिँ सिनियर सिटिजनहरू मात्रै रहने, जसले यो खास फिजिकली काम गर्न पनि नसक्ने, एकाडेमिक काम गर्न पनि नसक्ने अवस्था छ। नेपालमा हामी एउटा चाहिँ यो डेमोग्राफिक डिभिडेन्ड्स पनि भन्छौँ, जनसाङ्ख्यिक लाभ भन्ने नेपालको एउटा अत्यन्त ठुलो अवसर हुँदा हुँदै पनि नेपाल अहिले यस्तो एउटा चाहिँ नेरेटिभ तयार भइरहेको छ जसले एउटा नेपालमा केही पनि छैन भन्ने जुन एउटा अहिलेको यो जेनजी पुस्ता भनेर हामी भन्छौँ, उनीहरूको एउटा भाष्य छ। यसलाई पनि सँगसँगै हामीले काउन्सिलिङ गर्न सक्यौँ भने नेपालमा सबै कुरा छ। यद्यपि एजुकेसन चाहिँ एक्वायर गर्नका लागि, प्राप्त गर्नका लागि संसारको कुनै पनि मुलुकमा जान सकिन्छ, पढ्न सकिन्छ र यो मुलुकमा फेरि पनि चाहिँ यो मुलुक हाम्रो हो र यो मुलुकलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरो त्यो नलेज चाहिँ नेपालमा ल्याएर गर्नुपर्छ भन्ने कुरा हो। अनि एउटा अर्को ल्याप्सेसहरू पनि म देख्छु र हाम्रो सरकारले के गर्न चाहिरहेको छ, यतातिर शैक्षिक परामर्शदाताहरू अन्य साथीहरूले हाम्रो एनुअल बजेटमा हाम्रो युवाहरूलाई टार्गेट के हो, हाम्रो प्लान के हो, यो मुलुकलाई कसरी लाने भन्ने सम्बन्धमा यो कुरो चाहिँ अलिकति चाहिँ ल्याप्सेस भयो कि जस्तो मैले आफूले फिल गर्छु। अहिले नेपाल सरकारले यो IT फिल्डमा विशेष अब एआई पनि आइसकेको छ, IT फिल्डमा चाहिँ ट्रिमेन्डस चाहिँ पोसिबिलिटी अत्यधिक चाहिँ सम्भावना भएको नेपालमा एउटा अहिले चाहिँ IT चाहिँ स्टडी पनि छ।
राइट पाथ करियर काउन्सिलिङ आजभन्दा 9 वर्ष अगाडि right counselling for quality education भन्ने मोटो लिएर अगाडि बढेको संस्था। म यो इन्डस्ट्रीमा विगत 2012देखि लगभग 12-13 वर्षदेखि आबद्ध छु। नेपालमा हामी 2016देखि। आज नेपाली स्टुडेन्ट भाइ बहिनीहरू चाहेर नचाहेर कति रहरले होला, तर धेरैजना चाहिँ मलाई बाध्यताले नै गइरहेको महसुस हुन्छ। म आफै पनि एज अ इन्टरनेसनल स्टुडेन्ट लगभग म 11 वर्ष युकेको बसाइ हुँदै गर्दाखेरि धेरै पीडाहरू छ। मान्छेले हेर्दै गर्दाखेरि हार्बर ब्रिज, लन्डन ब्रिजका फोटोहरू देख्दै गर्दाखेरि के के नै छ जस्तो लाग्छ, तर जुन त्यो बाहिरको यात्रा हुन्छ त्यो पढ्नेलाई मात्र थाहा हुन्छ। हामी बरु यहाँ नेपालमा हुँदै गर्दाखेरि मोडर्न गीतहरू सुन्छौँ, उहाँ गएपछि लोकदोहोरी मनपर्छ। त्यो एउटा नेपालप्रतिको जुन माया छ त्यो अझै चाहिँ बाहिर गएको स्टुडेन्ट भाइ बहिनीहरू अथवा अन्य विभिन्न भिसामा गएकोहरूलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई। र आजको दिनमा क्वालिटी एजुकेसन अथवा अपर्च्युनिटीको खोजीमा जुन स्टुडेन्ट भाइ बहिनीहरू जाँदै हुनुहुन्छ यसलाई रोकियोस् भविष्यमा, तर आजको जुन ट्रेन्ड छ यसमा राइट पाथ करियर काउन्सिलिङ र म आफैले भोगाइलाई यथार्थमा त्यो राइट काउन्सिलिङ दिन सकौँ भनेर स्थापना भएको अर्गनाइजेसन आज हामी 10औं शाखा विस्तार गर्न सकेका छौँ। आज मलाई गर्व पनि लागेको छ र यो आज हिस्टोरिकल प्लेसमा किर्तिपुर आफैमा पनि एजुकेसन हब हो जस्तो मलाई लाग्छ। मेरो आफ्नै पनि +2 को पढाइ हुँदै गर्दाखेरि केही समय म किर्तिपुर बसेको थिएँ। यहाँ not only टियुमा पढ्ने मात्रै होइन, अलिकति सायद अकोमोडेसन सस्तो भएको कारणले गर्दाखेरि पनि होला धेरैजना स्टुडेन्ट भाइ बहिनीहरूको हब हो जस्तो लाग्छ। र हामीले ब्रान्चको हाम्रो पहिलो ब्रान्च चितवन ब्रान्च, मेरो होम टाउन पनि, र त्यस लगायत हामीले ब्रान्चहरू विस्तार गर्दै गयौँ।
ब्रान्च हामीले किन विस्तार गऱ्यौँ भने स्टुडेन्ट भाइ बहिनीहरूलाई आफ्नै ठाउँमा त्यो खालको क्वालिटी एजुकेसन दिन सकौँ भनेर हो। मैले मेरो दाङ ब्रान्च ओपन गर्दै गर्दाखेरि मैले एउटा क्यालकुलेसन गरेको थिएँ, आइएल्ट्स क्लासको 28-30 हजार पर्छ भने काठमाडौँ आएर पढ्दै गर्दाखेरि 2-2.5 लाख खर्च हुँदो रहेछ। तर पनि यहाँबाट ट्राभल गर्नु त्यो टाइमको सेभको लागि पनि हामीले ब्रान्चको मोडालिटीलाई विस्तार गऱ्यौँ। हाम्रो मोटो भनेको के हो भने लोकली ठाउँमै बसेर क्वालिटी एजुकेसन दिन सकौँ भन्ने हो। र आज मलाई गर्व लागेको छ, आज सायद हामी कीर्तिपुरमा मल्टी डेस्टिनेसन काम गर्ने पहिलो अर्गनाइजेसन हो जस्तो लागेको छ। अरू पनि मैले देखेँ जापान, कोरिया लगायत अन्य कन्ट्री काम गर्दै गर्दाखेरि, तर राइट पाथले जुन टियर 1 कन्ट्रीलाई मेजरली प्रमोट गरिरहेको छ, UK, Australia, Canada, USA, New Zealand, Europe लगायत धेरैवटा कन्ट्रीहरू, त्यसमा चाहिँ हामी आज नेपालकै लगभग अग्रणी अर्गनाइजेसन छौँ जस्तो लाग्छ। र तपाईँहरूको यो सहरबाट हामीले आफ्नो सर्भिस विस्तार गर्न पाउँदै गर्दाखेरि म एकदमै खुसी छु। र विशेष त म धन्यवाद दिन चाहन्छु यहाँको लोकल टिमलाई, राजकृष्ण महर्जनजी, मिलनजी लगायत सम्पूर्ण जतिजना पनि टिम हुनुहुन्छ। हामीले जुन स्लोगन लिएर अगाडि बढेका छौँ, right counselling for quality education, यो मर्मलाई तपाईँहरूले पनि आत्मसात गर्नुहुनेछ भन्ने म विश्वास चाहिँ लिन चाहन्छु। म धेरै पनि बोल्न चाहदिनँ, मभन्दा अगाडि धेरै वक्ताहरूले चाहिँ बोलिसक्नु भएको छ। हाम्रो माननीयज्यूको पनि आज पार्लियामेन्ट हाउस जस्तो लाग्छ र अन्य पनि धेरैजना व्यस्तताको बावजुद हाम्रो यो कार्यक्रमलाई आफ्नो आतिथ्यताले कार्यक्रमको शोभा चाहिँ बढाइदिनु भएको छ। र म एउटा प्रमिस के गर्न चाहन्छु भने तपाईँहरूको सहरमा हामीले हाम्रो क्वालिटी एजुकेसन, क्वालिटी सर्भिसलाई हामी दिने नै छौँ र यही क्याम्प अलिकति नजिक पनि छ, नजिक भएको कारणले गर्दाखेरि पनि हामी विभिन्न एजुकेसन फेयरदेखि लिएर सेमिनारदेखि लिएर र हाम्रा टिआइटिआई सर्टिफाइडदेखि लिएर जुन हाम्रा काउन्सिलरहरू, सर्टिफाइड काउन्सिलरहरू हुन्छ उहाँहरू मात्र नभइकन तपाईँहरूको सहरमा विगतका दिनहरूमा, अब आउने दिनहरूमा चाहिँ हामीले विभिन्न युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू, कलेजका रिप्रेजेन्टेटिभहरू ल्याएर प्रत्यक्ष उहाँहरूबाट राइट गाइडेन्स र राइट काउन्सिल दिनेछौँ भन्ने कुरामा पनि विश्वस्त हुनलाई म आग्रह गर्न चाहन्छु।
नयाँ ठाउँमा गएर नयाँ सुरुवात गर्दाखेरि सबैको साथ पायो भने अझै हौसला मिल्छ र साथसाथै हाम्रो टिमबाट पनि डेफिनेटली कीर्तिपुरलाई गर्नु मिल्ने जुनै पनि सपोर्ट हामीबाट पनि डेफिनेटली देखाउनेछौँ। यहाँको सम्पदाहरू, it's a very beautiful place Kirtipur. यसपालि मात्रै म यहाँ कामको लागि भनेर मात्रै दुईचोटि आइसकेँ। सायद किर्तिपुर चाहिँ यसपालि मलाई अलि लकी छ जस्तो छ। सो अस्ति भर्खरै पनि आएको थिएँ यहाँ एउटा सुटको लागि र अहिले पनि राइट पाथको ब्रान्च एक्सपेन्सनको लागि आइपुग्यो। Big congratulations to Philip sir. I know it takes a lot of effort to start a new branch, form a new team, especially अहिलेको यस्तो च्यालेन्जिङ मार्केट एन्ड सिचुएसनमा। हाम्रो राइट पाथ करियर काउन्सिलिङको, म यहाँ राइट पाथ करियर काउन्सिलिङसँग आबद्ध भएको चाहिँ 2 वर्ष भइसक्यो र यो 2 वर्षमा मैले देखेको कुरा चाहिँ के हो भने टिम एकदमै लगनशील, अनेस्ट, किनभने अहिलेको जमानामा that's very important thing, honesty, किनभने यो एकदमै सेन्सिटिभ कुरा हो, सेन्सिटिभ बिजनेस हो, जहाँ चाहिँ स्टुडेन्टहरूलाई भनौँ न अथेन्टिक भएर उहाँहरूलाई सही मार्गमा कसरी लैजाने भन्ने कुरा। विदेश गएर पढ्न जानु सानो स्टेप होइन र सायद हामी सबैले त्यो कुराहरू कुनै न कुनै कुरामा तरिकाले एक्सपिरियन्स गरिसक्यो होला। हाम्रो कोही न कोही चिनेको भाइ बहिनीहरू, छोराछोरीहरू तपाईँहरूको बाहिर गइसकेको छ र तपाईँहरूलाई थाहा छ यो कतिको इम्पोर्टेन्ट स्टेप हो र गाइडेन्स कतिको म्याटर गर्छ भनेर। सो राइट पाथ करियर काउन्सिलिङले चाहिँ कुनै तरिकाले पनि कुनै कम्प्रोमाइज नगरिकन अनेस्टीका साथ स्टुडेन्ट्सहरूलाई बाहिर वैदेशिक शिक्षाको लागि गाइड गर्नको लागि एकदम आबद्ध रहनु भएको छ र किर्तिपुरमा आएर पनि हाम्रो मोटिभ भनेको त्यही नै रहनेछ। यहाँको लोकल्सहरूलाई चाहिँ धेरै पर गएर, काठमाडौँसम्मै गएर चाहिँ भनौँ न दुःख गर्न नपरोस् र यहीँ घरकै छेउमै वरिपरि बसेर आफ्नो वैदेशिक शिक्षाको लागि राम्रो अरेन्जमेन्ट पाउने, राम्रो गाइडेन्स पाउनको लागि नै हामी तपाईँहरूको ठाउँमा आइपुगेका छौँ। र once again a big congratulations to Right Path Career Counselling. अनि यहाँ आउनुभएको हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँको स्थानीय बासिन्दाहरूको लागि मेरो न्यानो न्यानो अभिवादन र फेरि पनि आउनु पाऊँ किर्तिपुर, फेरि फेरि आइराख्न पाऊँ। कामले हुन्छ कि घुम्नलाई हुन्छ, यहाँ आउने बित्तिकै एकदमै शीतल हुन्छ। अघि म कुरा गर्दै थिएँ यहाँको टिमसँग पनि, बल्खुबाट राइट टर्निङ लिने बित्तिकै एकदम आनन्द आउँछ, दिमागै भनौँ न फ्रेस हुन्छ। यहाँको हरियाली, यहाँको भाइबै एकदमै डिफ्रेन्ट छ र यसलाई मेन्टेन प्लिज गरिराख्नु। र I think Right Path Career काउन्सिलिङले पनि त्यो प्रेजर्भेसनको लागि चाहिँ केही न केही गरिराख्नुहुन्छ भन्ने मेरो एउटा विस एन्ड होप छ। So thank you so much again. Big congratulations Right Path Career Counseling.
म विशेष धन्यवाद सबैलाई दिन चाहन्छु। आज मेरो सानो एउटा प्रयासलाई एउटा निम्तो स्वीकार्दै सबैजना मेरो इष्टमित्र र मलाई हृदयदेखि माया गर्ने दाई भाइ बहिनी र दिदीहरू आउनुभएको छ, त्यसको लागि म हृदयदेखि नमन सबैलाई। जीवनमा के गरौँ के गरौँ सोचेर मैले चाहिँ म जुन चिजमा वञ्चित थिएँ मैले आज त्यही शिक्षा रोजेँ र यो शिक्षाको यो काम गर्नमा मेरो आदरणीय मेरो राजन दाई मलाई मेरो जीवनमा मेरो विचारलाई एउटा पोजिटिभमा ल्याउनलाई मेरो सबैभन्दा ठुलो योगदान मेरो आदरणीय राजन दाई नै हुनुहुन्छ र यहाँ अगाडि हुनुहुन्छ मेरो गोपाल दाई, नवीन दाई, आकर्षण दाई, हाम्रो राहुल दिदी र हाम्रो मलाई माया गर्नेमा हेटौँडादेखि आउनुभएको मेरो कोपिला दिदी। जीवनमा हरेक पाइलालाई एउटा पोजिटिभली लानुपर्छ भन्ने विचार र मैले पाएकोले र यही पोजिटिभलाई मैले किर्तिपुरमा एउटा आज उदाहरणको रूपमा मैले काम गरेको छु र यही चिजलाई मलाई समग्र साथीभाइ दाईहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने म आशा गर्दछु। र thank you अश्विनजी, यहाँसम्म आइदिनु भयो, हाम्रो दाई हुनुहुन्छ, धन्यवाद।
9 वर्ष भइसक्यो यो क्षेत्रमा राइट पाथ करियर काउन्सिलिङले एउटा मुटु लिएर जन्मेको right counselling for quality education. विदेश पढ्न जान चाहने विद्यार्थी भाइ बहिनी र स्वदेशमा पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले उनीहरूले खोजेको रोजेको र उनीहरूले चाहेको शैक्षिक परामर्श दिनको लागि हामी जन्मेको थियौँ। सोही अनुरूप हामीले हाम्रा सेवाहरू विस्तार गर्दै दाङमा गयौँ, चितवनमा गयौँ, हेटौँडामा गयौँ, बुटोलमा गयौँ, यतापट्टि इटहरीमा गयौँ, धनकुटामा गयौँ र यस उपत्यकामा हामी चारवटा ठाउँमा चाहिँ हाम्रो सेवा विस्तार गर्दै यहाँसम्म आइपुगेका छौँ। र धन्यवाद टक्राउन चाहन्छु म राजकिशोर सरलाई, किनकि यहाँनिर यहाँको ठाउँको लागि पनि यो सेवा उपलब्ध गराउनको लागि तपाईँले इनिसिएसन लिनुभएको छ। यहाँको स्थानीय सम्पूर्णलाई पनि म धन्यवाद टक्राउन चाहन्छु, किनकि तपाईँहरूको यो माया हामीले सदा सर्वदा लिँदै हामीले हाम्रा सेवाहरूलाई र हामीले दिने शैक्षिक परामर्शलाई चाहिँ उचित तरिकाले तपाईँहरूलाई दिनेछौँ भन्ने हामी प्रण गर्न चाहन्छौँ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो अहिले विदेश जान खोज्दै हुनुहुन्छ, कुन देश कसरी कहाँ के गरेर जान सकिन्छ भन्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि राइट पाथ करियर काउन्सिलिङ तपाईँहरूको लागि एउटा बेस्ट माध्यम हुनसक्छ। र यसको लागि सम्पूर्णलाई म चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो भनाइ पनि छ, पहिला देश हो अनि विदेश हो। सोही अनुरूप हामी पनि हाम्रै सिओलाई हेर्ने हो भने उहाँ पनि विदेश बसेर पढेर आएर यहाँनिर केही गर्नुपर्छ भनेर आउनु भएको छ र केही यत्रो ब्रान्चहरू सुरु गरिसक्नु भएको छ। त्यो अर्थले गर्दाखेरि पनि हामी विदेश जाँदैमा देशै छोडे जस्तो, विदेश पढ्न जाँदैमा हामी विदेशै गयौँ, अब हामीले चाहिँ नेपाल फर्किँदैनौँ भन्ने सोच पनि राख्नु भएन, किनकि धेरै अवसरहरू छ। अहिलेको ग्लोबल मार्केटमा हामीले विदेश गएर शिक्षा लिएर यहाँ पनि केही गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले बुझिदिनुपर्छ। म यो अभिभावकहरूलाई पनि भन्न खोजेको यो अर्थले गर्दा विशेष गरी म यो किर्तिपुर ब्रान्चलाई धन्यवाद टक्राउन चाहन्छु र बेस्ट विशेष गर्न चाहन्छु तपाईँहरूलाई। यस ठाउँमा हामीले हाम्रो तर्फबाट र मैले मेरो ठाउँबाट अथवा राइट पाथ करियर काउन्सिलले आफ्नो ठाउँबाट के के सेवा दिन सक्छ अनि के के सहयोग गर्न सक्छ हामी तत्पर छौँ। तपाईँहरूले चाहिँ त्यही अनुसारले काम गर्न हामीले तपाईँहरूलाई जुनसुकै परामर्श जेसुकै हाम्रो तर्फबाट दिने सेवाहरू हामी दिन रेडी छौँ, त्यही अनुसारले काम गर्नुहोला भन्ने तपाईँहरूलाई पनि विश्वास दिलाउँदै र हाम्रो तर्फबाट पनि हामी राइट पाथ करियर काउन्सिलिङको तर्फबाट हामी निर्धक्कसँग हामी भन्न चाहन्छौँ, तपाईँहरू सम्पूर्ण यस किर्तिपुरवासीलाई चाहिँ आउनुहोला, हाम्रा परामर्श लिनुहोला, उचित लाग्यो भने कुनै कन्ट्री रोज्नुहोला। हामी त्यसको लागि तपाईँहरूलाई मार्गदर्शक भएर एउटा अभिभावक भएर तपाईँका बालबच्चालाई सम्बन्धित ठाउँसम्म एउटा अभिभावकत्व गरेर हामी पठाउनेछौँ र हामीले त्यो मार्गदर्शन र उनीहरूले खोजेको रोजेको युनिभर्सिटीको हामीले सही शिक्षा दिनेछौँ भन्ने विश्वास दिलाउँदै यहाँहरू सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु र आजका सम्पूर्ण गेस्टहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी हाम्रो यो एउटा सानो फर्मल प्रोग्रामलाई विशेष विशेष बनाइदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद टक्राउँदै बिदा हुन्छु। नमस्कार।
मेरो संयोग यो राइट पाथ करियर काउन्सिलिङको पहिलो अफिसको उद्घाटन गर्ने अवसर मैले प्राप्त गरेको थिएँ र आज यसको 10औं शाखाको उद्घाटनको कार्यक्रममा पनि एउटा अतिथिको रूपमा सरिक हुने मैले मौका पाएको छु। त्यसको लागि राइट पाथ परिवारलाई विशेष सम्झना चाहन्छु र हामीले त्यो दिन पनि सुरुवात गर्ने दिन पनि राइट पाथ करियर काउन्सिलिङले साँच्चै नै नेपालमा भएका विद्यार्थी र अभिभावक जसले आफ्ना सन्ततिलाई राम्रो शिक्षाका लागि, राम्रो अवसरका लागि विदेश पठाउन चाहनुहुन्छ या जो विद्यार्थी जान चाहन्छन् उनीहरूले सही परामर्श पाउने परिस्थिति राइट पाथबाट होस्, त्यसको अनन्तकालसँग कामना गर्छौँ। त्यति मात्र होइन, नेपाल सरकारले बनाएका हरेक नीति नियमहरू पालना गरेर मात्र राइट पाथले आगामी दिनमा परामर्श सेवा दिने गरोस् भन्ने कामना मैले पहिलोचोटि उहाँहरूको अफिसको उद्घाटन गर्दै गर्दा त्यो व्यक्त गरेको थिएँ। त्यो उहाँहरूले कायम गरिराख्नु भएको छ। त्यस कारणले नै पनि आज उहाँहरूको 10औं शाखाको उद्घाटन गर्ने यो कार्यक्रममा पनि मलाई उपस्थित हुनलाई कर गर्यो। पक्कै उहाँहरूले हिजो मैले राखेका सदीक्षाहरूलाई पनि पुरा गरि नै राख्नु भएको छ। त्यो अर्थमा बारम्बार उहाँहरूले यसरी प्रगतिका पथहरू अगाडि बढिराख्नु भएको छ। किर्तिपुरमा पनि राइट पाथको यो अफिस भएसँगै काठमाडौँ त्यति धेरै टाढा त होइन, ल काठमाडौँ जिल्लाभित्रमै पर्छौँ। पुतली सडक, बागबजार या नयाँ बानेश्वर टाढा त होइन, तैपनि आँगनमै यदि हामीले त्यो सेवा पाउन सक्छौँ भने त्यति पर पनि जानु नपर्ने यो सोचका साथ किर्तिपुरकै केही लोकल साथीहरू र समग्रमा राइट पाथ परिवारले समग्र विद्यार्थी र अभिभावकहरूलाई सेवा दिने सोचले यहाँ अफिस सुरु गर्नुभएको छ। यो सोच नवीन छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूको 10औं शाखा उत्कृष्ट बनोस् र राइट पाथको अगाडि बढ्ने, नेपालमा शैक्षिक परामर्श क्षेत्रमा राम्रो गर्ने, विद्यार्थी र अभिभावकलाई सही सधैँ करेक्ट, एक्युरेट, अनबायस्ड, ट्रान्सप्यारेन्ट र कम्प्लिट काउन्सिलिङ गर्ने जुन यहाँहरूको उद्देश्य छ, यो उद्देश्य तपाईँहरूले राम्रोसँग प्राप्त गर्नुहोस् भन्ने शुभेच्छा राख्न चाहन्छु। राइट पाथ परिवारलाई धेरै धेरै शुभकामना।